देशको पक्का पनि डोनाल्ड ट्रम्प जस्तो हुनुपर्छ जो देश र जनताको राजनेता, अमेरिका राजनेता हो जो यहाँको देशको र यहाँको जनताको हितमा काम गर्छ।
डोनाल्ड ट्रम्प। ओके, डोनाल्ड ट्रम्प राजनेता भनिदिनु भयो त।
राजसभाका सभापति रवि भाइ, म त भाइ भन्छु, अत्याचार भएको छ, अन्याय भएको छ। राजसभा जन्मेर आएपछिका बहिनीहरूले चाहिँ ज्वालालाई कारवाही गर्नुपर्छ भन्दा मलाई चाहिँ हाँस उठ्यो कि आशिका बहिनीले गर्नु खोज्नु भएको काम राम्रो हो। सञ्जालको विधेयक ल्याउनु चाहिँ हामीले नै बाध्य बनाएका हौँ कि। नमस्ते नमस्ते प्रिय मेरा भाइ एचबी भाइ र सम्पूर्ण टिममा यो के अरे हाम्रो मिडिया,
हजुर नमस्ते। हजुर हजुर, हाम्रो नेपाल 4K। हजुर
हाम्रो नेपाल 4K भाइ लगायत सम्पूर्ण टिमलाई धन्यवाद, नमस्कार।
ओके। र अहिले लेटेस्ट कुरामा जाउँ, तपाईँ आफैले पनि फेसबुक लाइभमा आएर केही त बोलिसक्नुभयो। रासोपाको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला माथि साँच्चै प्रहार भइरह हो पछिल्लो समयमा?
त्यो त मैले न्युज देखिरहेको छु, पत्रिकामा निक्लिरहेको छ त, त्यही मैले भनिरहेको छु। पत्रिकामा देखेको कुरा त हो नि हामीहरूले भन्ने, तपाईँहरूलाई अझ थाहा हुनसक्छ, त्यहाँ ती हुनुहुन्छ, नेपालमै हुनुहुन्छ होइन, अझ मभन्दा बढी तपाईँलाई थाहा हुन्छ।
हजुर।
मैले चाहिँ त्यो न्युजमा देखेको थिएँ, मलाई कसैले भनेका नि होइन, त्यो न्युजको आधारबाट मैले अहिले लाइभ पनि गरेको थिएँ।
ओके, यही विषयमा केही थोरै, जस्तो कि अब पछिल्लो समयमा अब रासोपाको सभापति भनौँ न विभिन्न जिल्ला पनि जानुभयो, सँगसँगै अब यसमा ज्वाला सङ्ग्रौलाजीले बुलन्द रूपले आवाज उठाउनु भएको छ। तपाईँलाई कस्तो लाग्छ, कसरी हेरिराख्नु भएको छ यो नेपालको राजनीति उहाँहरूलाई?
नेपालको राजनीति त मैले मात्रै भन्नु पर्दैन, राजनीति होइन, लाजनीति भन्छन् होइन, लाज हुने नीति हो।
ओके।
जो रविलाई म चाहिँ गुण र दोषका आधारबाट बोल्ने व्यक्ति हुँ। म कुनै मेरा दुश्मनी छैनन्, म व्यक्तिगतमा कसैसँग दुश्मन लिएको पनि छैन, लिँदा नि लिँदिनँ। काम गर्ने सिलसिलामा कोहीसँग असहमति हुनु त्यसलाई म स्वाभाविक लिन्छु। अहिलेको हिसाबले मैले डे वानदेखि नै भनेको राजसभाका सभापति रवि भाइ, म त भाइ भन्छु पहिलेदेखि, हामी बोल्दा नि भाइ भन्थ्यो होइन, उसलाई अत्याचार भएको छ, अन्याय भएको छ।
हजुर।
त्यो राजनीतिक प्रतिशोध, व्यक्तिवादी प्रतिशोधबाट चाहिँ उसलाई दुःख दिएको छ, यो पक्का हो। अनि जो ज्वाला बहिनीको कुरा उठाउनु भयो, म आफै पनि ज्वाला बहिनीसँग धेरै टाइम असहमति विवाद गरेर बसेको व्यक्ति नै हो। तर त्यसो भन्दैमा अन्याय पर्दा म त्यस्तो फेरि रमाएर हिँड्ने व्यक्ति नै होइन। जुन अहिले उसले बुलन्द आवाज डे वानदेखि, यो राजसभा स्थापना हुनुभन्दा अगाडि रविको समर्थन डे वानदेखि उसले जेल परिन्, गाली बेइज्जती चरित्र हत्या मान्छेसँग हरेक भएर पनि रविको समर्थन गर्दै गएकी व्यक्तिले आज राजसभा जन्मेर आएपछिका बहिनीहरूले चाहिँ ज्वालालाई कारवाही गर्नुपर्छ भन्दा मलाई चाहिँ हाँस उठ्यो कि, त्यो रिसभन्दा नि हाँस उठ्यो।
हजुर। ओके,
अनि अलिकति लाइभ गएर थिएँ।
निशाजी र सुम्निमाजी दुईजनाले चाहिँ कारबाही हुनुपर्छ भनेर केन्द्रीय समितिमा उठाएको विषय र पछिल्लो समयमा ज्वालाजीले जुन 1 to 1 status लेख्नुभयो त्यो विषयलाई आधार मानेरै उहाँको विषयमा कुरा उठेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
मैले त ज्वाला बहिनीको स्टाटस देखेको पनि छुइनँ, मलाई उहाँसँग भनेको नि होइन, होइन, मलाई थाहा पनि छैन।
केन्द्रीय। हजुर।
म यसरी फेसबुक कसैको कोट्याइ कोट्याइ हेर्दिनँ पनि, अगाडि आएर देख्ने जो न्युज चाहिँ एउटा देखेँ मैले, निशा डागी र सुमाना श्रेष्ठले चाहिँ अरू कुरा भन्दा नि यो अहिले केन्द्रीय सदस्य मिटिङ भएकामा चाहिँ के अरे के होटेलमा मिटिङ भएको र ज्वाला कारवाही गर्नुपर्छ, बुलन्द आवाज निकालिएको भन्ने कुरामा चाहिँ मैले त्यहाँ त पत्रिका पढेँ। अनि मलाई अलिकति खिन्न जस्तो लाग्यो। नारीहरू गलत हुन्छ, नारी मात्रै होइन जसले नि त्यसमा पार्टीमा त अनुशासन हुन्छ, अनुशासनले कारवाही गर्ने होइन, त्यो सबैको पार्टीमा होला। त्यही तरिकाले चाहिँ केही गलत भयो भने त्यो अनुशासनको एउटा सूचना दिने अथवा फेरिलाई पटकेमा यस्तो गर्नु हुँदैन भन्ने सल्लाह दिने हुन्छन् होइन। त्यो गर्नुपर्नेमा चाहिँ कारवाही नै गर्नुपर्छ भने माग राख्नुपर्ने त्यस्तो ठुलो गल्ती के थियो होला?
हजुर।
मैले त त्यस्तो त्यति तर जतिखेर नि रवि रवि मात्रै भने सुन्छु, ज्वाला बहिनी रविको समर्थन ज्यानै त अर्पेकीलाई रविको विरुद्धमा बोलिन् होला भन्ने त मलाई त लाग्दैन क्या राजसभा विरुद्धमा, म चाहिँ त्यसो लाग्दैन। अब भित्रभित्र के छ त्यो थाहा हुँदैन होइन भाइ।
जस्तो आशिका तामाङको विषयमा हतकडी नै लगाएर अहिले पछिल्लो समयमा गौशाला हुँदै भक्तपुर पुर्याइयो होइन, यो विषयमा पनि एउटा किसिमको चर्काचर्की बहस चलिरहेछ नि, तपाईँले हेरिराख्नु भयो होला, एउटा स्वतन्त्र व्यक्तित्व, वरिष्ठ समाजसेवीको हिसाबले।
होइन, त्यो यसो हो, त्यो राज्यले गर्ने, त्यसलाई म त्यस्तो ठुलो त्यसमा इस्यु लिन्न। मैले डे वानदेखि भनेको हो, आशिका बहिनीले गर्नु खोज्नु भएको काम राम्रो हो, यो गरिब दुखी हामी जस्ताको आवाजै हो, मुनि आवाज त्यही हो, तर शैली र तरिका गलत छ।
ओके। हजुर।
नेपाल एउटा कानुन संविधान भएको, अदालत प्रशासन पुलिस भएको देश हो, निराजको मुलुक होइन। जो आए जे बोले जे गरे नि हिँड्छ भन्ने होइन, त्यो भाषा प्रयोग गर्नु हुँदैन। गलत छ भने खबरदारी गर्ने सभ्य भाषा र त्यहाँका संस्था, सम्बन्धित व्यक्ति, सम्बन्धित अधिकारी, सम्बन्धित कार्यालयमा गएर त्यसको निराकरण गर्ने, छलफल गर्ने तरिकाले जानुपर्छ। म नै राजा हुँ, मैले भनेकै मान्नुपर्छ भनेर चाहिँ त्यो जुन उनको त्यो शैली हो त्यो गलत हो भन्ने हो। अहिले अब त्यो गलत तरिकाले गरिएकालाई त सरकारले हो राज्यले हातकडी लाउँछ, जेल हाल्छ, सोध्छ, त्यो राज्यको दायित्व हो। त्यो आशिकाले त्यसो गरिन् भने छोडो, त्यस्ता आशिका धेरै जन्मिन्छन् कि, त्यसले गर्दा त्यसलाई म ठुलो इस्यु लिन्न। जे होस् फेरि त्यस्तो नगरून्, आशिका बहिनीले राम्रो गरून्। त्यो राजसभाको बुलन्द आवाज पछाडि छ भने मैले बुझेँ, राजसभाको के अरे पछाडिबाटको ब्याकफोर्स र दुई चारजना राजसभाको ब्याकफोर्सबाट चाहिँ धेरै कुर लेखिरहेछिन् आशिका बहिनी। त्यो गर्नु हुँदैन। हामीले त्यस्तो तरिकाले हामी सत्य र इमान्दारीमा देश र जनताको हितमा मात्रै बोल्नु, त्यहाँनिर सभ्य भएर मानिसको परिचय भनेको बोली र व्यवहारले दिन्छ, बोली र व्यवहार हेर्नुपर्छ, उहाँको ठिक छैन।
ओके, पछिल्लो समयमा सामाजिक सञ्जाल नियन्त्रण विधेयक पनि लगभग लगभग अब यो टेबलमा पुगेको छ, संसदमा पुगेको छ, बहसको विषय बनिरहेछ होइन। अब सञ्जालमा त तपाईँ पनि एक्टिभ नै हो, आदरणीय व्यक्तित्व हुनुहुन्छ हजुर, वरिष्ठ व्यक्तित्व समाजको लागि। यसलाई बाहिरबाट कसरी हेरिरहनु, यो जुन तरिकाको एउटा नियन्त्रण भनौँ न। हजुर।
यो कुनै कुनै कुरा राम्रा छन् त एक दुई बुँदा 6 5 कता कता त्यो अलि आपत्तिजनक छन्, कहिलेकाहीँ आफू पनि परिन्छ भन्ने डर लाग्दैछ। तर यो गर्नु चाहिँ अलिकति जरुरी यो समयमा देखेँ मैले पनि, किनभने त्यो यो सरकारलाई यो विधेयक, यो कानुनी यो के अरे सञ्जालको विधेयक ल्याउनु चाहिँ हामीले नै बाध्य बनाएका हौँ कि भाइ।
हजुर। हजुर।
किनभने तपाईँ हामी अरूलाई किन दोष्नु, जसलाई इच्छा पर्दैन तथा नाम आमादेखि बहिनीदेखि चकाडीदेखि र सबै गाली खानुपर्छ, रिपदेखि मुर्दा बनिएर कुद्नुपर्छ। यो गलत थियो। यो चाहिँ अलिकति कुनै कुनै कुराहरू चाहिँ एकदम कडाइ नै भयो अति नै, तर यो गर्न बाध्य चाहिँ सरकारलाई हामीले नै बनाएको भन्छौँ। हामी सभ्य भइदिएका भएदेखि, हामी राम्रो बोलिदिएका भएदेखि सरकारले योपट्टि जान्छ जस्तो लाग्दैन। अहिले यो 2-4 वर्षको बिचमा चाहिँ हामी नेपाली जो पढे लेखा भन्छ युवा वर्ग नै, सबैभन्दा युवा र युवती वर्ग नै, यङ वर्ग नै यो गाली र बेइज्जतमा बढी उत्रेको कारणले नै होला। तर सरकार अभिभावक भएपछि अलिकति उ गर्नु पर्थ्यो। कुनै कुनै बुँदाहरू चाहिँ धेरै कडा जस्तो लाग्छ मलाई, यसमा आफू नि कुन दिन फसिन्छ भन्ने डर लाग्दैछ।
ओके, र एउटा अर्को इस्यु निकै डर त्रास त्यो भए पनि विभिन्न टिकटक होस् या अन्य सामाजिक सञ्जालमा पनि मैले प्रसारण भएका देख्छु होइन। र अमेरिकामा अहिले डोनाल्ड ट्रम्पले लिड गरिराख्नु भएको छ, योभन्दा अगाडि जो बाइडेन हुनुहुन्थ्यो र डोनाल्ड ट्रम्प आइसकेपछि अप्रवासी नीतिमा निकै कडाइ गरियो र अब नेपालीहरू पनि त्यहाँबाट निष्कासन गरिँदैछ भन्ने जुन त्रास छ, कस्ता कस्ता नेपालीहरू पर्छन् त? किनभने हजुरलाई बढी विशेष थाहा हुन्छ।
मैले नै यहाँ बुझेका अनुसार, न्युजमा आएका अनुसार, साथीहरूले भनेअनुसार जो अहिले एकदम केही कागजपत्र छैन, बिल्कुलै कोर्टमा कुनै केसहरू छैन, त्यो भयो।
छैन। ओके। ओके।
अनि अर्को पाटो जो उहाँहरू कागजपत्र विहीन इलिगल रूपमा बसेर पनि चोरी, डकैती, बलात्कारी, फटाई गर्नेहरू चाहिँ 14 लाख कतिको के अरे सूची निकालेको छ।
ओके सर।
त्यसमा 1365 जना लगभग कति भन्ने नेपाली नै परेका छन् इलिगल।
नेपाली छ, हो हो हो।
यही नै पहिलो ग्रुपमा। र अहिले यो टिपिएस भन्छ, टेम्पोररी त्यो स्टार्टर दिएको थियो पहिला सरकारले, जो नेपालमा भूकम्प गएको आधारबाट, हेटीमा भूकम्प गएको आधारबाट मेक्सिकनहरूतिरबाट त्यो मेक्सिकनको लगभग खारेज भयो होला, 14 लाख थिए लगभग, ती सबै खारेज हुन्छन् होला। लगभग 1 करोड कतिजना टिपिएसमा रहेछन् होइन, ती सबै नै ब्याक हुने नै होलान् सायद। अब
ओके, र अब अन्तिममा होइन, एउटा अझै निरन्तर एउटा तपाईँमा त्यो किसिमको थकान देखिँदैन कि, त्यो इनर्जी कहाँबाट आउँछ समाजको लागि केही गरौँ भनेर? तपाईँका मैले स्टोरी हेर्दै गर्दाखेरि अब उहाँ हाम्रो सन्तोष देउजातीजी पनि मेरो मित्र नै हुनुहुन्छ होइन, तपाईँको विषयमा जुन थाहा पाइसकेपछि त्यहाँ एउटा ट्याक्सी ड्राइभिङ गरेर होस् या इभन माया भाउजूले चाहिँ विभिन्न उसमा काम गरेर होस्, तपाईँले आफूले कमाएको त्यो आर्जन गरेको समाजको लागि दिने त्यो प्रण गर्नु भएको छ। यो निकै चाहिँ पुण्यको काम पनि हो, तपाईँलाई हामी नमन पनि गर्छौँ। र कतिको जाँदा जाँदै कतिको सन्तुष्ट हुनुहुन्छ, के छन् अबको आगामी योजनाहरू?
म त यसमा एकदम सन्तुष्टि छु। इच्छा शक्ति हो, म गर्छु भनेपछि त्यो निर्लिप्त सच्चा मनले निस्वार्थ भावनाले लागेपछि मान्छेले गरिन्छ, त्यसमा स्वार्थ लुकेको छ, केही आफ्नो पन देखिन्छ भने त्यसले त्यस्तो गर्न सक्दैन।
हजुर।
म नेपाल र नेपालीका लागि केही 2 रुपियाँ भए पनि सहयोग गर्छु भन्ने हेतुले छु। त्यही भएर म 2 बजी राति उठ्छु, बेलुका 7 बजीसम्म गर्छु, मेरो डेली हो। सन्तोष देउजा भाइ मैले पत्रकारमा देखेको मात्रै थिएँ, पछाडि आएर मेरै घरमा बसेर जानुभयो नानीहरूसँग। उसले मेरो काम पनि र मेरो विचार सोचाइ पनि बुझेर जानुभएको छ। कृष्ण कणेल दाई आएर अब भेटै भयो भने यहीँ आएर बसेर जानुभएछ, चन्द्र ढकाल भाइ यहीँ बसेर जानुभएछ, हाम्रा जेबी ओली भाइहरू यहीँ बसेर जानुभएछ।
हजुर।
मेरो निरन्तर यही नै हो। अब के भन्ने, यहाँ मेरो यो सन्तुष्टि नभएदेखि आफूले कमाएको सम्पत्ति कसैले फाल्छ र? मेरो त सन्तुष्टि। तर मेरो चाहिँ भनाइ के छ भने जुन मैले दुःख गरेर दिएको छु सही ठाउँमा पुगोस्, सही व्यक्तिलाई पुगोस् र मैले कसैलाई नराम्रो पनि गर्न खोजेको छुइनँ। म देशद्रोही होइन, म कसैको बलात्कारी होइन, चोरी डकैतीमा केस परेर भागेको नि होइन, कसैको ज्यान मारेको नि छुइनँ। म आफ्नो कमाइले नेपाल र नेपालीलाई दिएछु, त्यसमा कसै कसैसँग चित्त नबुझेको कुरा विमति राखेको छु। यति गर्दैमा तपाईँहरू गाली बेइज्जतीमा नउत्रिनुहोस्। हेम थापा जस्तो बन्न खोज्नुहोस्, नबने पनि बन्न मात्रै खोज्नुहोस्। 10 वर्षमा नेपाल, हामी स्विजरल्यान्ड भन्छौँ, स्विजरल्यान्ड सिङ्गापुर हुन्छ। हेम थापा जस्तो बन्न मात्रै खोज्नुहोस्, 10 वर्षमा नेपाल सिङ्गापुर बन्छ। गाली बेइज्जतीमा उत्रिनु मात्रै होइन, हेम थापाको जस्तो सोच मात्रै राखिदिए पनि हामी अहिलेका युवाले 10 वर्षमा सिङ्गापुर नेपाल बन्छ। यो चाहिँ अहिलेका युवालाई मेरो एकदम सन्देश हो।
ओके, नेपाल आएर केही गरौँ भन्ने लाग्छ कि लाग्दैन? जस्तो राजनीतिमा आउँ, पछिल्लो समयमा त एउटा निकै ट्रेन्ड छ नि, ठ्याक्कै जाँदा जाँदा है यो कुरा मैले, किनभने अब लामो समय
मलाई नेपाल र नेपालीका लागि केही गरौँ नगरौँ भन्ने त मेरो मनमा एकदमै, त्यही भएर त निरन्तर अहोरात्र खटेर मैले आफ्नो जीवनमा कमाएको सबै अर्पेको छु त। तर राजनीति भन्ने मात्रै भन्ने बित्तिकै मलाई घृणा लागेर आउँछ नेपालको, जो पहुँचवाला, जो बोल्न सक्ने, जो स्वार्थी बन्ने, जो लुट्ने, जो कुर्सी र पैसा लोभीले मात्रै राजनीति गर्ने रहेछ नेपालमा चाहिँ। अरू देशमा त्यस्तो छैन। अहिले यही हाम्रो नेपाल अमेरिकाको राष्ट्रपतिलाई हेर्नुहोस्, यो अब रमाएछ भन्ने होला, तर यसको महत्त्वपूर्ण कुरा म कोही प्रति दुःख पर्दा रमाउने व्यक्ति न, तर देशको लागि र जनताको लागि गर्ने प्योर नेता भनेको, प्योर त्यो देशको पक्का पनि राजनेता भनेको यो डोनाल्ड ट्रम्प जस्तो हुनुपर्छ, जो देश र जनताको राजनेता, अमेरिका राजनेता हो, जो उसले यहाँको देशको र यहाँको जनताको हितमा काम गर्दैछन्।
डोनाल्ड ट्रम्प, ओके, डोनाल्ड ट्रम्प राजनेता, राजनेता भनिदिनु भयो त।
यस्ता नेता हुनुपर्छ देशका लागि, अमेरिका मात्रै संसार, अनि मात्रै त्यो देशको र त्यो देशका जनताको भलो हुन्छ। आफै सोच्नुहोस् न, अहिले तपाईँ हामी नेपालीलाई दुःख पर अरू देशकालाई कति रोका छन् बेग्लै कुरा हो, तर त्यो डोनाल्ड ट्रम्प अमेरिका समस्या होइन कि हामी जानी जानी घुसेका छौँ, हामी जानी जानी अमेरिका छिरेका छौँ, इलिगल छौँ, पैसा खर्च गरेर यहाँ अमेरिकाले आइज, डोनाल्ड ट्रम्पले आइज भनेको होइन नि। त्यसलाई पीडामा मेरो सहानुभूति छ, मलाई नै भोलि निकालो भने नि मलाई त्यस्तो दुख मनाउ छैन। तर नेता हुनुपर्छ त देश र समाजको देश र त्यो जनताको हितमा सोचेर काम गर्ने व्यक्ति त्यो राजनेता हुन्छ।
ओके,
अहिले म त्यस्तो
राष्ट्रवादी नेता डोनाल्ड ट्रम्प हुन् र उहाँबाट नेपाली नेताहरूले पनि सिक्नु पर्यो भन्ने एउटा त्यो मनमा कुरा।
राष्ट्रवादी, यस, 100% 100% सिक्नुपर्छ। यहाँ पुराना नेताले सिक्दैनन्। म अहिलेको रवि, हर्क, बालेन र गोपी हमाललाई भन्छु, तपाईँहरू डोनाल्ड ट्रम्प जस्तो हुन त सक्नुहुन्न, उहाँको मार्गतिर हिँड्ने कोसिस गर्नुहोस्। अब भन न विदेशको उदाहरण नदे भन्ने, त्यो विदेशको उदाहरण दिनै नै परेन। त्यहाँ चाहिँ त्यस्तो बन्न खोजिदिनुहोस्। नेपालमै नेपाली नेतै बनिएर यो त्यो बाटोतिर हिँड्नु भयो भने नेपालीले सुख पाउँछन्, देश अलिकति सुखी विकासतिर जान्थ्यो भन्ने चाहिँ मेरो सोचाइ हो। त्यस्तो हिसाबले हिँड्ने कुनै पनि दल नेता पायो भने हेम थापा जतिखेर जहाँ पनि फ्रीमा एक रुपियाँ सरकारको पानी नखाई 20औं वर्ष फ्रीमा काम गर्न, नेता बन्न अथवा देशको राजनीतिमा तयार छ।
ओके, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद हेम थापाज्यू।
धन्यवाद मेरो भाइ, एकदमै याजु भाइ, हामी भेट भएका छौँ। मेरो भाइ एकदम असल हुनुहुन्छ, हामी एकदमै मेरो प्रिय भाइ लाग्छ।
हजुर।
फेरि पनि धन्यवाद हजुरहरूलाई। मेरो यो सन्देशले अर्थको अनर्थ नबुझ्नु होला, यसलाई गहिरो रूपमा बुझेर तपाईँहरूले मनन गरिदिनु पनि धन्यवाद। सम्पूर्णलाई सुन्ने, हेर्ने, देख्नेलाई आभारी छु। धन्यवाद है मेरो भाइ।
दर्शकमा।